अन्ततः देश नयाँ सरकारमा प्रवेश गरेको छ। शुक्रबार बालेन शाहको नेतृत्वमा अन्य मन्त्रीहरूले शपथ लिएसँगै देश नयाँ सरकारमा प्रवेश गरेको हो। देशमा नयाँ सरकार गठन भएसँगै अब सर्वसाधारणहरूले पनि यो सरकारबाट धेरै ठुलो अपेक्षा गरेका छन्। आज हामी सर्वसाधारणसँग अब बनेको सरकारबाट तपाईँको अपेक्षा के छ र यो सरकारको प्राथमिकता के हुनुपर्छ भनेर यहाँका सर्वसाधारणहरूसँग कुराकानी गर्दैछौँ।
नयाँ सरकार त बन्यो होइन, तर देशमा भ्रष्टाचार अन्त्य हुनुपर्यो, सुशासन हुनुपर्यो, जनताले जे चाहेको छ त्यो चाहिँ पुरा हुनुपर्यो। जनताले यसपालि मत बेसरी खनाएको छ, त्यो अनुसारको काम हुनुपर्यो, हो कि होइन? अबको 5 वर्षमा जनताले जे होस् देखाउनु पर्यो, त्यही हो होइन?
सरकारले सबैभन्दा पहिला त जनताले ससाना कुराहरूमा खुसी खोज्छन् हैन, जनतालाई समेट्न सक्नु पर्यो। अब ठुला कुराहरू भने त बिस्तारै उहाँहरूको जनअपेक्षा अनुसार गर्ने होला, त्यो गर्दै जानु होला। तर केही दिनहरूमा अथवा चाहिँ केही महिनाभित्र चाहिँ ससाना सामान्य वर्गका जनताको लागि के राहत हुन सक्छ, उनीहरूले के चाहेका छन् त्यसलाई चाहिँ सम्बोधन गर्दाखेरि अलिकति चाहिँ राम्रो होला।
यो सरकारले अब बाटो राम्रो बनाउनु पर्यो, विदेश गएकालाई यहाँ ल्याउनु पर्यो स्वदेशमा। अनि यस्तो पार्कहरू यस्तो राम्रो राम्रो बनाउनु भएछ बालेन शाहले, अब नि राम्रो राम्रो बनाउँदै जानु पर्यो।
अब बन्ने नयाँ सरकारले चाहिँ हामीलाई अब यो वैदेशिक रोजगारमा धेरै युवाहरू जानुभएको छ नि त, अब उहाँहरूलाई चाहिँ नेपालमै केही गरेर उहाँहरूको जीविकोपार्जन हुने अनि शिक्षा, स्वास्थ्य, रोजगार सबै कुराहरूलाई प्राथमिकता दिएर अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ होइन। अब अहिले बालेन सर आउनु भएको छ, अब हामीले चाहिँ धेरै आशा गरेका छौँ।
भ्रष्टाचारको अन्त हुनु पर्यो। यहाँ भ्रष्टहरूले एकदम देशलाई सखा पारेको छ। कोही पनि कारोबार रोक्न गर्न सक्ने मान्छे स्थिति छैन। धेरै नै आशा राखेका छौँ नयाँ सरकारबाट, यो सब व्यतिथिहरू खतम हुन्छ होला। यही छ हाम्रो सबभन्दा पहिले भ्रष्ट खतम हुनु पर्यो।
सबैभन्दा ठुलो बालेन शाह प्रधानमन्त्री भएको गरिब जनता दुःखी सबैजना एकदम हर्षित भएका छन्। उहाँको हरेक क्रियाकलापमा जनताहरू खुसी भएका छन्। उहाँले चाहिँ के गर्नुपर्छ भने हरेक ठाउँमा हरेक अवस्थाको भ्रष्टाचारीहरूलाई कारवाही गर्ने, बाटा हान्ने, त्यसलाई गाउँ गाउँ डुलाउने, हरेक गाउँपालिकादेखि वडादेखि लिएर यहाँ महानगरदेखि लिएर उपमहानगरदेखि लिएर सबलाई कारवाही गर्नुपर्छ। मेयरकोदेखि लिएर मेयर वडा अध्यक्षदेखि लिएर मन्त्री, प्रधानमन्त्री, राज्य मन्त्री, प्रदेश मन्त्री सब खारेज गर्नु के अरे लाई भ्रष्टाचारको मुद्दा खोल्नुपर्छ। यिनीहरूलाई सब जेलमा हाल्नुपर्छ। गरिब जनता दुःखीहरू, युवाहरू बेरोजगार भएर धेरै भौताएर हिँडेका छन्। अनि यसको लागि चाहिँ अपाङ्गहरूले पनि धेरै सहयोग पाउनुपर्छ। अपाङ्गहरूलाई उठाउने यता गर्ने गर्न पाइन्न। हरेक ठाउँमा हरेक आडमा बोल्न पाउनु अधिकार हो। त्यो कारणले गर्दा बालेन शाह प्रधानमन्त्री भएको राम्रो शिक्षित व्यक्ति प्रधानमन्त्री हुनुभएको छ। उहाँले देश र जनताको लागि केही गर्नुहुन्छ।
सर्वप्रथम अब सरकारको अब प्रथम त उहाँहरूको आफ्नो डिसिजनमा होला होइन, तर हामी जनताले चाहिँ देश शान्ति हुनु पर्यो, जनता सुख हुनु पर्यो।
दर्शकबिन देखिसक्नुभयो, हामीले सर्वसाधारणसँग अब नयाँ सरकारले जुन शपथ लिएको छ शुक्रबार, यो सरकारको प्राथमिकता के हुनुपर्ला भनेर सर्वसाधारणसँग कुराकानी गरिसकेका छौँ भने उहाँ अधिकांश सर्वसाधारणहरूले के भन्नुभयो भन्दाखेरि हाम्रो धेरै ठुलो अपेक्षा छैन, शिक्षा, स्वास्थ्य जस्तै सडकहरू र अहिले देशमा बेरोजगारी बढिरहेको छ, रोजगार छैन र देशमा जनतामा अहिले आक्रोश छ, एकदम आक्रोशित छन् जनताहरू र यिनीहरूको आमूल जनताको जीवनस्तरमा परिवर्तन हुनु पर्यो भनेर उहाँले बताइसक्नु भएको छ। शुक्रबार नेपालको संविधानको धारा 76 को 1 बमोजिम प्रधानमन्त्रीमा बालेन शाहसहित अन्य मन्त्रीहरूले शपथ लिइसकेका छन् भने अब देश नयाँ सरकारमा प्रवेश गरिसकेको छ। ग्लोबल टेलिभिजनको लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा ध्रुव रिजाल, काठमाडौँ।